राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
हतार छ।
सुदूर अब दूर नै झिकै झिकै माया तमलाई। काङ्ग्रेसको एमालेको हामी भन्दैनौँ, हामी विकासमा विभेद गर्दैनौँ, पुरानो पार्टीको जस्तो संस्कार हामीसँग छैन भनेर यो आरोप नलगाएको शुद्ध बालेन र रविको यो भाषणलाई तपाईँले कसरी हेर्नुभयो?
अब बालेनलाई के भनौँ भने नि, बालेनको कुरा अघि पनि मैले गरिसकेँ, फेरि पनि बालेनको कुरा मेरो के हो भने उसको जुन इच्छा चाहना यो देशलाई आमूल परिवर्तन गर्ने, नयाँ नेपालको चरणमा अगाडि बढाउने भन्ने देशलाई नै उसको त्यो उद्देश्य भएर नै त्यो केपी शर्मा ओली उठेको ठाउँ झापा गएको हो नि, होइन? केपी शर्मा ओली हार्ने बित्तिकै त यो देश त कहाँ पुग्छ पुग्छ नि, कहाँ पुग्छ पुग्छ। एमाले कार्यकर्तामुखी हो, माओवादी पनि कार्यकर्तामुखी भएर बिग्रियो, काङ्ग्रेस त कार्यकर्तामुखी हुँदै हो, जनमुखी होइन यिनीहरू, होइन? यो देशको कम्युनिस्ट भनेको राजा महेन्द्र हुन्, तलमाथि भयो होला, होइन? छुवाछुत पनि भयो, विभेद पनि भयो, तर राजा महेन्द्र असल कम्युनिस्ट हुन्, अरू सफल हुन्। राजा महेन्द्र कम्युनिस्ट कसरी हुन् भने अहिले पनि तपाईँको यहाँ तपाईँको मकवानपुरमा बागमती दुन भनेर अफिस छँदैछ, चितवनको बस्ती बसालेको राजा महेन्द्रले ए नौपाती मकैको बिउ, एकल गोरु अनि दिएर अनि एउटा झुप्रो बनाएर 3 मोहर दाम तिरोभरो लिएर है, अनि त्यो त्यसरी बस्ती बसालेको चितवन आज कहाँ छ? कति दूरदर्शी नेता रहेछन् महेन्द्र, राजा महेन्द्र होला।
भनेपछि असली कम्युनिस्ट चाहिँ महेन्द्र रहेछन् त्यसो भए।
महेन्द्र
त्यो झलक रवि र बालेनमा देखिन्छ कि देखिँदैन?
यहाँ त्यो झलक चाहिँ अब बालेनमा त उसले अब गर्नु पर्यो नि, जनताले मतदान दिए पो उसले गर्न सक्छ त।
तर काठमाडौँ महानगरलाई हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ?
होइन, काठमाडौँ महानगरपालिकाको मात्रै कुरा छैन यहाँ, होइन? यहाँ त राज्यको कुरा छ के, राज्यको कुरा छ नि। ऊ प्रधानमन्त्री हुनलाई हिँडिरहेको छ, नगरपालिकाको महानगरपालिकाको कुरा होइन नि, यहाँ त राज्यको कुरा छ, राज्य नै उथल पुथल हुने कुरा छ। यहाँ युवा बेरोजगार भयो, शिक्षामा तपाईँको एकद्वार त प्रणाली लागू भएन, धनीलाई धनी शिक्षा भयो, गरिबलाई गरिब शिक्षा भयो, होइन? नेपाल कसैले पढेन, नेपाल पढ्नु पऱ्यो कि हजुर? नेपाल नेपाल कसैले पढेकै छैन,
नेपाल कसैले पढेको छैन अहिलेसम्म नेताले? केपी शेरबहादुर प्रचण्डले पढ्नु भएन,
कसैले नेपाल पढेन। नेपाल पढ्नु पर्यो, नेपाल नेपाल जस्तो हुनु पर्यो, स्विजरल्यान्ड जस्तो खोजे होइन नेपाली जनताले, नेपाल नेपालै जस्तो खोजे हो, बुझ्नुभयो?
कसरी पढ्ने नेपाल? तपाईँले जे भन्नुभयो बालेनले पनि त्यही भन्नुभयो,
नेपाल नेपालै जस्तो बनाउनु पर्यो। बालेनलाई यो मेरो अग्रिम शुभकामना, अग्रिम शुभकामना, सफलतामा उहाँको विजय होस् भन्ने मेरो चाहना हो।
उहाँको विजय हुन्छ। हेर्नुहोस् त बालेन शाहलाई
उहाँको मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको विजय होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको विजय होस्, देशले सुशासन पाओस्, भ्रष्टहरूको चाहिँ माथि कारवाही होस्, यहाँ नेपालको कर्मचारी तन्त्रको अन्त्य होस्, एकद्वार शिक्षा प्रणाली लागू होस्, होइन? र देश समृद्धिमा जाओस्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होस्, श्वेत र अधिकार सहितको संहिता होस्, संहिता सहितको संविधान होस्। यति भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना सहित
अब हेर्नुहोस् न, यता अर्को प्रश्न छ क्या, जम्मा दुईवटा प्रश्न त छन्। अब झापामा 40 वर्षदेखि भूमि नपाएका भूमिहीन नागरिक यति बेला बालेनको पक्षमा उठिएका।
त्यो दिन सक्ने भने बालेनले मात्रै हो,
ए बालेनले मात्रै दिन सक्ने हो भूमिलाई लाल पूर्जा।
अरूले दिँदैन। यो सुकुम्बासीलाई हतियार बनाएको त जमानादेखि हो नि, 2007 सालदेखि नै सुकुम्बासी त भोटर मात्रै हुन्।
कसले बनायो भोटर?
यो राजनीतिक दलले, यो राजनीतिक दलहरूले।
भोट ब्याङ्क कसले बनायो? कसले? एमालेको नेताले त घर दैलो। केपी शर्मा ओलीले अहिलेसम्म चुनावका अघिल्ला समयमा हरेक क्षेत्रमा चाहिँ घर दैलो गर्नुभएको थिएन अरे। प्रतिस्पर्धी बालेन आएपछि उहाँ पनि घर दैलोमा अहिले होमिन बाध्य हुनुभएको छ भन्ने कुरा आएको छ। यो हो त
अहिले केपी शर्मा ओलीको बासै उहाँ हो नि।
झापामा
आफ्नै पार्टीका 21वटा जिल्लाका पार्टी सदस्यहरूलाई उहाँले समानुपातिकमा लानुभयो, 21वटा जिल्लाका
विभेद गर्नुभयो। त्यसो भए
विभेद।
त्यो पार्टीभित्रै द्वन्द्व छ भने उसलाई योभन्दा बाहेक अर्को हुनु पनि छैन, यही अन्तिम हो होइन।
केपी शर्मा ओलीले भने केपी शर्मा ओलीले चाहिँ किन नदेख्नु भएको होला आफ्नै क्षेत्रभित्रको चाहिँ
21वटा जिल्लालाई कसरी पाखा पारेको ल हेर्नुहोस्, 21वटा।
त्यो संस्कार त रासोपाले अपनाएन होला कि त?
त्यहाँमाथि मलाई त अर्को कुरामै रिस छ क्या, केपी शर्मा ओली जस्तो एउटा देशको प्रधानमन्त्रीले मधेसको जनतालाई गुइठा भने भन्न मिल्छ?
के कुरा? को माथि रिस छ? गुइठा भनेको होइन, गुइठा बाल्ने ठाउँका जनता भने।
सुहाउँछ? गुइठा बाल्ने ठाउँको गुइठा बालेर उहाँ रामलाल दाहालकोमा बस्या हो नि। मैले भने होइन, मैले बोले होइन, रामकुमार झाँक्रीले पेटभरि च्याख्ला खान नपाउने, उच्च शिक्षा हासिल गर्न नसक्ने, पेटभरि खान नपाउने, अर्काको घरमा नोकर बसेको भनेर भन्ने रामकुमार झाँक्रीले
भनेपछि कसले बोलेको? तर रामकुमारी झाँक्री अहिले राष्ट्रसभामा आइसक्यो नि त, तपाईँलाई थाहा छ राष्ट्रिय सभा भित्रै उहाँ हुनुहुन्छ अहिले,
राष्ट्रसभामा हो र?
राष्ट्रिय सभागृह
ए उहाँ एमाले बनाएको।
हो हो हो, माथिल्लो सदनमा हुनुहुन्छ उहाँ अहिले।
त्यस्तो आइमाईको कुरा नगर्नुहोस् हो, त्यस्तो होइन, त्यो तल्लो लेभलको महिला हो, तल्लो लेभलको।
महिला भन्नुहोस् न, आइमाई होइन, त्यसरी गाली नगर्नुहोस् न।
तपाईँलाई थाहा छ, अनुहार बेचेर हिँड्ने महिला हो त्यो।
रामकुमारी झाँक्रीले भन्नुभएको छ, तपाईँलाई थाहा छ त?
के रामकुमार झाँक्रीको देशमा के छ भन्नुहोस् त? कुनै जनयुद्ध गरे हो? कहाँ के गरे हो? कहाँ के गरे हो?
हेर्नुहोस् न, रामकुमारी झाँक्रीले भन्नुभएको हजुरले भाषण सुन्नुभयो कि भएन?
तपाईँ मैले ए सर तपाईँ सुन्नु न,
महावीर पुनलाई भन्नुभयो क्या, गोरी खान नसकेर कमाइ खान, गोरी खान नसकेर कमाइ खान हिँडे
महावीरको खुट्टामा बाँध्नु पनि सुहाउँदैन त्यो आइमाई।
महिला भन्नुहोस् न, आइमाई होइन, खुट्टामा राखेर सुहाउँदैन।
महिला भनेर लायकको हुनु पर्यो नि, बोली सुधार्नु पर्दैन। के बोलेको त्यस्तो, कति पढेको हो त्यो? रामकुमार झाँक्रीले एउटा प्रश्न सोधेर आउनुहोस् न, कति पढाएर छ है। यो म यहाँको एउटा प्रश्न छ, क ख ग घ ङ एउटा एउटा अक्षर हुन्छ, स चाहिँ तिनवटा हुन्छ, किन?
कुन प्रश्न?
तिमीले कति पढाएको छ, कहाँ पढे हो भनेर एकचोटि सोधिदिनुहोस् न, यसको जवाब ल्याइदिन्छु भनेको है। रामकुमार झाँक्रीले सोध्नुहोस्, रामकुमार झाँक्रीले
तिनवटा स हुन्छ, किन फरक फरक?
किन होइन क ख ग घ चाहिँ एउटा एउटा अक्षर पढिन्छ, स चाहिँ तिनवटा किन पढिन्छ?
तर
रामकुमार झाँक्रीले एकचोटि सोधिदिनुहोस् न, मैले जानिनँ
होइन, उहाँले चाहिँ कस्तो भन्दाखेरि अपमानित शब्द प्रयोग गरेर महावीर पुनलाई गाली गर्नुभयो र महावीर पुनले भन्नुभयो गाली नगर्नुहोस् है, नगर्नुहोस्, रामकुमारी झाँक्रीलाई भन्नुभयो उहाँले।
सर। उहाँ सम्मानित मान्छे हो, नेपाल देशले मात्रै नमानेर अमेरिकाको शुद्ध पनि मानेको मान्छे हो। अमेरिकामा जागिर तलब नखाइकन नेपाल आएर आविष्कार केन्द्र खोलेको मान्छे हो, 1000 रुपियाँ सुरुवात गरेर, होइन हजुर? ल अरू के छ?
त्यो माहौल बनाएको मान्छे होइन उहाँ।
अनि विश्वले मान्छ।
तर अहिले केपी शर्मा ओलीले तपाईँलाई थाहा छैन, पब्लिक डिबेटमा के भन्नुभएको छ झापा 5मा भन्दाखेरि चाहिँ मैले चाहिँ जनता बचाउनको लागि राजीनामा दिएको भन्नुभएको छ उहाँले।
ए त्यो 23जना बच्चा किन मारे?
मैले मारेको होइन, मैले हतियार बोकेर मैले गोली ठोकेको होइन भन्नुभएको छ उहाँले।
23जना राज्यको प्रधानमन्त्री भएपछि त्यसको जिम्मेवारी वहन गर्नु पर्दैन।
तर उहाँले तर्क कुन दिन भएको छ हजुरले सुन्नुभयो?
त्यस्तो तर्क सर्क मलाई नसुनाउनुहोस् भाइ। यो बच्चाहरू मारेको छ नि, राज्यको प्रधानमन्त्री भइसकेपछि यहाँ तपाईँको हावाहुरीले 46 सालमा त्यसकै आसपासमा, ट्याक्कै मलाई याद भएन है हजुर तिथिमिति, 46 सालको आसपासमा केशरबहादुर विष्ट शिक्षा मन्त्री थिए। तपाईँको यो रङ्गशालामा हावाहुरीले मान्छे मरे, मान्छे मर्ने बित्तिकै राजीनामा दिएको केशरबहादुर विष्टले थाहा छ?
यति धेरै नैतिकता भएका नेता पनि थिए, मन्त्री पनि थिए
हावाहुरीले मान्छे मरेको केही उनले केही गरेन, त्यस्ता महान मान्छे थिए, बुझ्नुभयो, पञ्चायती कालमा केशरबहादुर विष्ट अहिले पनि जिउँदै छन्।
यसमा। तर त्यो नैतिकता भएको नेता त अहिले पाइँदैन त्यसो भए।
यो त यी कम्युनिस्ट होइन नि, त चोर हुन्, दलाल हुन्, तस्कर हुन्, मिटर ब्याजीमा पैसा लाएर खाने, अनि टोपी लाएर ठुलो मान्छे भएर हिँड्ने, अनि अभिवादन पनि भन्ने। अभिवादन कुन किताबमा छ थाहा छ? अभिवादन भन्ने शब्द यो वेदमा छ, यो वेदमा छ अभिवादन भन्ने शब्द।
कम्युनिस्टले वेद पढेछन् त्यसो भए है?
अनि अभिवादन भनेको के हो भनेर सोध्नुहोस् न एकचोटि। अभिवादन त भन्नुभयो, अभिवादन भनेको चाहिँ के हो भनेर सोध्नुहोस् त, त्यही थाहा छैन, कहाँबाट थाहा हुन्छ?
थाहा छैन, थाहा छैन।
यो पढ्नुपर्छ त्यो थाहा हुनलाई।
अनि केपी शर्मा
नेपालका कम्युनिस्टहरूले वेद पढ्नुपर्छ हजुर। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार।
ए अहिलेसम्म कम्युनिस्टले वेद पढ्नु भएको छैन त्यसो भए।
कम्युनिस्टहरूले वेदै पढेको छैन, वेद भनेको यो थाहै छैन।
अनि केपी शर्मा ओलीले यो कसो भन्नुभयो क्या, म हेलिकप्टर चढेर भागेको होइन क्या, भागेको भए यसरी डिबेट गर्न कहाँ आउँथेँ म? उहाँले भन्नुभयो म भागेको होइन, म त सेनाको सुरक्षामा अलिक ठाउँ सरेको मात्र भन्नुभयो उहाँले।
त्यस्ता लज्जास्पद कुरा पनि गर्ने, भाग्नलाई हो ज्यान बचाउन भाग्यो, कता गयो के गर्यो त्यतातिर, ती कुरा छोड्नुहोस् न।
ठाउँ सारेको भन्नु उहाँले, ठाउँ सारेको जस जसको ठाउँ सारेको।
मेरो कुरा बुझ्नुहोस् न। अब केपी शर्मा ओलीको राजनीति भनेको सखाप हो।
कसले गर्छ सरकार, कसले गर्छ त्यो उहाँको ठाउँ लिन्छ कसले भने
कसले? नेपाली जनताले होइन नै सखाप बनाइदिन्छ, नेपाली जनताले हो, नजिक हो।
त्यो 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 नजिक छ त्यसो भए। तर बहिष्कार किन गर्नुभयो बालेन शाहले? किन प्रश्नको सामना गर्न सक्नु भएन? झापा पाँचमा तपाईँले देख्नु भएन सार्वजनिक डिबेट चलेको सबै
केपी शर्मा ओलीको मा सँगै बसेर बहस गर्न लायकको मान्छे बालेन शाहसँग लायकको मान्छे होइन नि केपी शर्मा ओली। अस्ति भर्खर बच्चा मारेर अनि बालेन शाह उसँग बसेर चाहिँ बहस गर्छ।
केपी शर्मा ओली लायकको होइन, किन नगर्ने? नीति योजना भिजन के छ, एजेन्डा के छ?
जनता कहाँ जाने नि? केपी शर्मा ओली कहाँ किन जाने? त्यसले त जनता कहाँ जाने हो नि।
तर अरू सबै पार्टीका उम्मेदवारहरूले बहस गरे हजुरलाई थाहा छैन?
कुनै पनि पार्टीको मान्छेहरू है यी तस्कर हुन्, दलाल हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले भर्खर उसले केही गर्न पाएको छैन, उसको काम देखिएको छैन। म त 2033 सालदेखि एक एकजना नेताको चाहिँ नारी छामे मान्छे हो।
सूर्य थापाले हेर्नुहोस् त, मकै भुटिया जस्तो गर्नुहुन्छ, कालो भुटिया जस्तो गर्नुहुन्छ।
त्यो गद्दार हो, त्यो लाल गद्दार हो सूर्य थापा भन्ने मान्छे, लाल गद्दार। त्यसलाई कम्युनिस्टको क पनि थाहा छैन।
सूर्य थापा तपाईँ चिन्नुहुन्छ नि?
क्या मजाले
यो चुनावको बेलामा रासोपाका नेताले पनि, एमालेका नेताले पनि, काङ्ग्रेसका नेताले पनि, स्वयं ऋषि धमलाले पनि यो चटक के हो यो भने क्या?
तपाईँ सर, म त 33 सालदेखि पो राजनीति गर्दैछु हजुर कम्युनिस्टको।
33 सालदेखि तपाईँ नेता हुनुहुन्छ है,
सूर्य थापा अस्ति भर्खर आएको नेता भनेको हामी हो। हामीलाई के चाहियो थाहा छ?
तर तपाईँलाई नेता भनेर चिन्दैन मान्छेले, तपाईँ डाक्टर साहब भनेर चिन्छ।
किन नचिन्नु? यस्तो हो कुरा के हो भने नि,
डाक्टर साहब के खोज्दै हुनुहुन्छ हजुर?
एएनसिआई यो कृष्णबहादुर महराले सम्झौता गरेको एकापट्टि मैले गरेको।
के हो त्यो? के हो यो? कुन पत्र हो यो?
सुन्नुहोस् यहाँ,
कोसँग भयो तपाईँको सम्झौता?
विशेष जानकारी गराएको बारेमा उपरोक्त सम्बन्धमा यही 2079 वैशाख 8 गते माओवादी केन्द्रका कृष्णबहादुर महरा र हाम्रो कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष क हिरालाल भुजेलज्यूको वार्ता कमिटीको निर्णयले तपसिलका बुँदाहरूमा छलफल गरी गठबन्धनका नेपाली काङ्ग्रेसका र माओवादी र समाजवादी एकीकृतका उम्मेदवारलाई विजय गराउन यो परिपत्र जारी गरिएको छ। सम्पूर्ण पार्टी कमिटी, जनवर्गीय सङ्गठन लगायतलाई दैनिक रिपोर्ट समेत पार्टीमा जानकारी गराउनु होला भनेर पार्टीले काटेको। यहाँ हिरालाल भुजेल, क हिरालाल भुजेल, यो कृष्णबहादुर महरा देख्नुभयो। यहाँ हामी राजनीति गर्दैनौँ हजुर, हामी भन्दैनौँ, छुट्टै कुरा हो। ए कम ठान्नुहुन्छ
तर राजनीति तपाईँ त खुनखार कम्युनिस्ट हुनुहुँदो रहेछ त होइन?
हो नि।
तर अहिले तपाईँ चुनावमा हुनुहुन्न।
होइन, म चुनाव के हो भन्ने कुरा मेरो काम चाहिँ हजुर, म अब बुढो भइसकेँ नि त, राजनीतिमा हात धोएको होइन। होइन, राजनीति भनेको सबैले गर्नुपर्छ, नगरे पनि राजनीति भनेको बुझ्नुपर्छ, राजनीति बुझ्नुपर्छ हजुर, गर्नैपर्छ भन्ने छ र। ऊ नानमान बिजुक्छे, हिरालाल भुजेल होइन, तपाईँको मोहन वैद्य किरण, सिपी गजुरेल, के हामीले राजनीति नगरे?
सिपी मैनाली
सिपी मैनाली अर्कै हुन्, सिपी गजुरेल अर्कै हुन्, बुझ्नुभयो? सिपी मैनाली केपी शर्मा ओलीलाई सदस्यता दिने सिपी मैनाली, राधाकृष्ण मैनालीको भाइ। ए तपाईँलाई त भर्खर आउँदै हुनुहुन्छ, सक्नु हजुर छिटो आयो।
होइन, रासोपाको के हुन्छ ठ्याक्कै भन्नुहोस्, नतिजा के आउँछ?
रासोपाले म भन्छु राम्रो आओस्, शुभकामना अग्रिम।
चुनावी नतिजा के आउँछ? नागरिक करारले कस्तो ल्याउँछ हेर्नुहोस् त। 3000 अमेरिकी डलर प्रति व्यक्ति आयो, 30,000 किलोमिटर सडक खण्ड विस्तार, 15,000 किलोमिटर विद्युत उत्पादन, 12 लाख रोजगारी, 5 वर्षभित्रमा यी कुराहरू हामी पुरा गरेनौँ भने अर्कोचोटि राजनीति गर्दैनौँ। यो अठोट, यो चुनौती सानो हो कि ठुलो?
होइन, त्यस्तो यस्तो त्यो अठोट गर्ने त यहाँ पानी जहाज आयो, रेल आयो, होइन, ग्यास घर घरमा ग्यास आयो, के के आयो आयो हजुर। त्यो गरेपछि मात्रै थाहा हुने कुरा हुन्। त्यो गर्नलाई त जनताले मतदान गर्नु पर्यो के, बुझ्नु भएन? मतदान नगरिकन त उनीहरू त्यो गर्नु सक्दैन नि त।
तर मतदान गर्नको लागि चुनाव अगाडि हावादारी गफ नगरेर ती लिपिबद्ध रूपमा सामाजिक करार संविधान बमोजिम त्यसरी सम्झौता गर्दाखेरि त मान्छेले पत्याउने आधार बन्ला नि, कि बन्दैन?
त्यो यसो अब नयाँले पत्याउने कुरा हुन्छ, हामी चाहिँ नगरिकन म चाहिँ पत्याउँदिनँ कि हजुर। मेरो कुरा क्लियर छ हो।
गर्नै पर्छ होइन?
तब
गर्नको लागि त तपाईँले भोट हाल्नु पऱ्यो नि त, पहिला भोट त हाल्नु पऱ्यो नि।
त्यो भोट हाल्नलाई घोषणापत्र त मेरो हातमा त छैन
करार पत्र नाम फरक छ राजसभाको अहिले, घोषणा होइन, सिधै करार सम्झौता गरिदिने
है। अब ठिक छ, ठिक छ, ठिक छ, जनतासँग गरेको सम्झौता होइन, यही त बुझिने करारनामा भने त्यो हो।
हो, बस बस। त्यो फेरि कानुनी संविधान बमोजिम फेरि त्यसरी संविधानलाई साक्षी राखेर कसैले करार गरेको छ अहिलेसम्म?
ठिक छ, ठिक छ, अब ठिक छ, नयाँ इतिहास रचेको छ।
नयाँ इतिहास हो भन्छ नि त यो त।
मेरो अग्रिम शुभकामना, अग्रिम शुभकामना, अग्रिम शुभकामना।
तपाईँलाई अन्तिममा मनपर्ने नेता चाहिँ को हो? बालेन, केपी, रवि, प्रचण्ड, शेरबहादुर। ठ्याक्कै भन्नु,
मलाई त मनपर्ने प्रचण्ड नै हो हजुर।
प्रचण्ड मनपर्छ किन?
हो, ऊ डाइनामिक छन्, ऊ डाइनामिक छन्, प्रचण्ड डाइनामिक छन्।
धनगढीको परिवर्तन उद्घोष सभामा भन्नुभएको छ क्या, एमाले काङ्ग्रेसको घर अगाडिसम्म पिच नगरिदिने, घर अगाडिको अथवा एमाले काङ्ग्रेसको बढीभन्दा बढी भोट आएको ठाउँमा चाहिँ बाटो पिच नगरिदिने, यस्तो हामी गर्दैनौँ। हामीलाई जिताउनु भयो भने पनि नजिताउनु भयो भने पनि हामीले एमालेको, काङ्ग्रेसको, जुनसुकै पार्टीको पनि हामीले कार्यकर्ताको घर अगाडिसम्म हामी बाटो पुर्याउँछौँ अथवा विकास गर्छौँ भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई?
त्यही भएर मैले कोट फेर्नुहोस् भने, इन्डाइरेक्ट रूपमा भोट फेर्नुहोस् भनेको, भोट नयाँलाई दिनुहोस् भनेको, सुशासन गर्नेलाई दिनुहोस् भनेको, भ्रष्टाचार रहित नेताहरूलाई दिनुहोस् भनेको, राम्रो मान्छे छान्नुहोस्, हाम्रो मान्छे होइन, राम्रो मान्छे छान्नुहोस्, हाम्रो मान्छे होइन।
नयाँले दिने?
होइन, यो दलगतमा यो संसदीय व्यवस्थामा हुने यही हो होइन। अब राज्यले चुनाव घोषणा गरिसकेका छ है, अझै पनि मलाई चाहिँ शङ्का लाग्दैछ चुनाव हुन्छ, तर शङ्का चाहिँ मलाई छ है हजुर।
तपाईँलाई शङ्का किन भयो फेरि?
अब यहाँ आजदेखि चाहिँ भट्टाभट चाहिँ मेरो कुरा सुन्नु, त्यो उसको बाबुको सम्पत्ति खर्च भएको होइन, पर्सि न्यायाधीशले अझै बाँकी छ होइन।
अरबौँ पैसा खर्च भइसक्यो डाक्टर साहब।
अब भोलि यहाँ अर्कै पाक्न पनि खिचडी पाक्दैछ क्या अब यहाँ।
के पाक्दैछ डाक्टर साहब?
त्यो चाहिँ तपाईँको यो राष्ट्रिय इस्युहरूमा विदेशी चलखेल एकदमै हुन्छ क्या, एकदमै विदेशी चलखेल हुन्छ होइन।
कुन देशको चलखेल? तपाईँले केपी ओलीको भाषा प्रयोग गर्नु डाक्टर साहब।
यो
केपी ओलीले के भन्नुभएको थियो? विदेशी चलखेल भयो भन्नुभएको थियो, सिंहदरबार जलाउने कुरा
होइन, त्यो ऊ गरिरह्यो, उसलाई थाहा छ, ऊ गरिरहेको छ विदेशी चलखेल।
गरिरहेको।
प्रचण्डले गरेको छ, केपी शर्मा ओलीले गरेको छ, झलनाथ खनालले गरेको छ होइन।
आफै गरेको भए किन भन्नुहुन्थ्यो? आफै गरेको भए त किन भन्नुहुन्थ्यो?
त्यो भित्र भएको भए भन्दैन त, बाहिर आएपछि भन्ने त्यही हो।
भनेपछि आफूले आफू हुँदा नभन्ने।
हेर्नुहोस् यहाँ, अब तपाईँले के बुझ्नुपर्छ भने नेपाल कता जाँदैछ, नेपाल द्वन्द्वमा नफसोस्, समृद्धिको ढोका खोलोस् होइन। अब यो सधैँ एउटा कोट के लगाइराख्ने 35 वर्ष होइन। अब कोट मात्रै, कोट पनि फेर्ने, भोट पनि फेर्ने, आम नेपाली जनतालाई चेतना भए है, मेरो यो सुझाव हो। र उहाँहरूले दिएको जुन नागरिक बडापत्र भन्नुहोस् त्यसलाई
नागरिक सामाजिक करार संविधान मौजुदा कानुन बमोजिम उहाँलाई कारवाही हुनेछ पार्टीका सबै सदस्यहरूलाई भनेर भनेको छ राजसभाले।
है, सुन्नु न, ठिक छ, ठिक छ, ठिक छ।
हेर्नुहोस् त,
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको चिजमा हामी जस्ता उमेर ढल्केको मान्छेले उहाँहरूलाई हामी नराम्रो भन्दैनौँ। उहाँहरूले देश र जनताको भलो गर्नु पर्यो, हित गर्नु पर्यो, बेरोजगारले रोजगार पाउनु पर्यो होइन। यही संविधानमा बसेर पनि अब संविधान संशोधन गर्नु पर्यो क्या हजुर, संविधान संशोधन गर्नु पर्यो है।
त्यसको लागि राजसभाको दुई तिहाई त हुनु पर्यो होला।
त्यो दुई तिहाई हुन्छ, कसरी हुन्छ भने तपाईँ सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ तपाईँको प्रचण्डले सहयोग गर्छन् क्या, बुझ्नुभयो?
पुग्छ, दुई तिहाई पुग्छ राजसभाको भने। प्रचण्डको सहयोग हुन्छ राजसभालाई, गठबन्धनको सरकार बन्छ त्यसो भए।
हो हो, बालेन बने पनि सकभर पहिला आफै बन्न खोज्छन् प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री बनाउँछन्। यदि त्यो नबन्यो भने तपाईँको बालेन वा रवि राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अहिलेलाई, यो कम मत आए पनि प्रधानमन्त्री बन्छ क्या, बुझ्नु भएन? यो संसदीय व्यवस्था चाहिँ त्यस्तो हुन्छ है। पहिलो नम्बर कुरा यो पनि सेभ गरेर राख्नुहोस् है, नकाट्नुहोस् ल। पहिलो नम्बर कुरा यो देशमा अब प्रधानमन्त्री भनेको प्रचण्ड हो, तपाईँ लेखेर राख्नुहोस्।
प्रचण्ड अबको प्रधानमन्त्री बालेन शाह होइन।
अनि दोस्रो नम्बरमा सुन्नु न, त्यो त सिट आएपछिको कुरा हो नि त होइन।
बालेन शाहको दौडधुप हेर्नुहोस् त, त्यो राजसभाले गराएको दौडधुप।
प्रचण्डले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री बनाउँछन्, प्रचण्डले नै।
ए प्रचण्डले, प्रचण्डसँग छ त्यो चाबी, त्यसो भए उनी गोटी हुन् राजनीतिको,
पहिला हो, त्यो चाबी नै उसँग छ। हो, उसले गर्न सक्छ। ऊ चाहिँ ऊ जति प्रचण्ड जतिको मास्टर प्लान भएको र सफल पाइलट अर्को छैन नेपाली राजनीतिमा।
नेपाली राजनीतिमा उनी सफल मान्छे हुन्, तर देशलाई उनले पनि निकास कहाँ दिए?
देशको कुरा छोड्नुहोस् न, देश राजनीति गर्ने मान्छेले ऊ सफल हुने हो नि।
किन देशको कुरा छोड्ने?
देश त तपाईँले त्यो त
राजनीति भनेको जनताको लागि होइन, समाजको लागि होइन।
अहिलेसम्म कसैले पनि जनताको लागि राजनीति गरेको छ नि त्यो माओवादी हो, तत्कालीन माओवादी हो।
माओवादीले मात्रै तत्कालीन।
हो, 17,000 मान्छे मरे, मर्नलाई है कसरी हो भने प्रमाण चाहिँ के के हो भने नि तपाईँको संहिता, धर्मनिरपेक्षता, राजतन्त्रको अन्त्य, संविधान सभाको चुनाव। यो चाहिँ अहिले यो देशमा इतिहास लेख्ने भनेको जम्मा दुई तिनजना मान्छे मात्रै छन्, अरू आएराम गएराम हुन्। हेर्नुहोस् है त, एउटा बीपी कोइराला, उनको इतिहास बनिसकेको छ, एउटा प्रचण्ड हो, दुईटा इतिहास बन्यो, बुझ्नुभयो? यी दुईजनाको इतिहास लेखिसकेका छ, अरूको आएराम गएराम हुन्।
लेखिसक्यो।
त्यस्ता प्रधानमन्त्री कति बने, मन्त्री कति बने। अब त्यो ठाउँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहास लेख्नु पर्यो, इतिहास लेख्नु पर्यो, इतिहास लेख्नु पर्यो।
राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँ, हुनुहुन्छ प्रखर वक्ता, उद्यमी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, राजनेता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर नमस्कार सर, धेरै धेरै।
नमस्कार, धन्यवाद।
हेर्नुहोस् त, रासोपाका वरिष्ठ नेता सभापति रवि लामिछाने र बालेन शाहले धनगढीमा परिवर्तन उद्घोष सभामा गएर भन्नुभयो, मलाई भोट हाल्नुहोस् या नहाल्नुहोस् तर कामको लिस्ट दिनुहोस्, हामी सुदूरलाई सुनजिक बनाउँछौँ भन्नुभएको छ। कस्तो लागेको तपाईँलाई उहाँको यो भाषण, उद्घोष सभामा गरेको यो दमदार भाषण कस्तो लाग्यो तपाईँलाई?
हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे, हिरा मोती सुन फल्ने खेतबारी बाँझै बसे, लाखौँ लाख भैँसहरू विदेशतिर पसे, लाखौँ लाख भैँसहरू विदेशतिर पसे, वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे, वृद्ध आमाबा घर कुर्दै काल पर्खेर बसे। अब तपाईँको प्रश्नको लागि धन्यवाद। यहाँलाई म एउटा कुरा दर्शाउँ। अहिले यो तपाईँले इलेक्सनको कुरा गरिरहँदा अलिकति बालेन शाहको कुरामा जाउँ है।
हजुर।
बालेन शाहको बुबा चाहिँ मेरो गुरु है, रामनारायण प्रसाद शाह, उहाँ मेरो गुरु। अब अर्को कुरा बुझ्नुहोस्, उहाँको 80 बिघा जमिनमा तपाईँका मधेस लालगढको नजिक नजिकै हो त्यो, होइन? मान्छेले बुझे जस्तो होइन। 80 बिघा मधेसको जमिनमा त्यो सबै जमिनमा चाहिँ त्यहाँका जग्गा जमिन नभएका मान्छेहरूले उहाँको खेती कमाइ गरेर खाइरहनु भएको छ। मेरो आँखाले देखेको कुरा यो, बुझ्नुभयो?
स्थानीयले, त्यहाँको जनताले फ्रीमा त्यो पनि।
स्थानीय त्यहाँको जनताले फ्रीमा। अब अर्को कुरा बुझ्नुहोस्, त्यो उहाँको बाजेको पालादेखि नै हो, होइन? बाउको पालादेखि झन् बढ्दै गयो, होइन? बालेनको बुबा एउटा ऐतिहासिक यो आयुर्वेदको क्षेत्रमा ऐतिहासिक नाम कमाएर उहाँको चाहिँ देहान्त भएको हो। मेरो गुरु हो। बालेन शाह 6 महिनाको हुँदाखेरि यहाँ काठमाडौँ छिरेको मान्छे हो उहाँ। बालेन शाह उहीँ जन्मेको, बुझ्नुभयो? जुन घरमा अहिले गाउँपालिकाको अफिस छ, बुझ्नुभयो?
अफिस छ व्यक्तिको अथवा बालेन शाहको घरको जग्गामा सरकारी अफिस छ।
गाउँपालिकाको व्यक्तिको बालेन शाहकै। अब सुन्नु, यहाँ यो कुरा किन जोडिरहेको छु मैले भने, बालेन शाहले चाहिँ सुकुम्बासीलाई दुःख दियो भनेर भन्ने कुरा आयो क्या, होइन? बालेन शाहका त सुकुम्बासी नै बसेका छन् 80 बिघा जमिनमा, अनि के त नि?
सुकुम्बासी बसेका छन् त्यहाँ, आश्रय दिएका छन् बालेन शाहले फ्रीमा।
ल मलाई सोध्नु परेन नि हजुर, त्यहाँ जान सक्नुहुन्छ नि तपाईँ, त्यहाँ त नजिकको कुरा छ नि।
तपाईँलाई सबै थाहा छ यो कुरा।
थाहा नभए यसरी भन्छु मैले,
महोत्तरीको आधा जिल्ला उहाँको भन्छ नि त मान्छेले, जमिन उहाँसँग त्यत्रो जग्गा छ अरे।
त्यस्तो त नभनौँ होइन। जे जति छ त्यो जमिनमा, होइन, त्यो जमिनमा माछाका पोखरीदेखि लिएर, होइन, सारा दुनियाँदेखि फलफुलदेखि लिएर स्कुलदेखि लिएर सबै तात्कालीन अवस्थामै थियो, अहिले भएको होइन, उही बेलामै थियो क्या, होइन? तर बालेन शाहको बुबाले गरेको चाहिँ के हो भने आयुर्वेदको क्षेत्रमा चाहिँ उहाँको दखल, बुझ्नुभयो?
र मेरो गुरु होइन, मैले बालेन शाहले त नराम्रो गरे पनि होइन, नराम्रै भन्नुपर्छ, राम्रो गरेपछि त राम्रो भन्नुपर्छ नि। काम गरेको अवसर त पाएको छैन, अवसर पाएका 35 वर्ष देश लुटेकाले यिनको सम्पत्ति छानबिन हुने कि नहुने? मेरो कुरा रबिनलाई छानबिन गर्न हुँदैन भन्ने होइन, गर्नु पर्यो क्या, छानबिन गर।
रविलाई छानबिन गर्ने
तर उसको जस्तो केस भएको अरू छन् नि यहाँ 16 जना होइन, 16 जना छन् नि, केस लागेकै 16 जना छन् होइन।
16 जना।
अब यी यस्ता यस्ता भनाइले गर्दा चुनावमा चाहिँ दखल नपुगोस्, आरोप मात्रै हो, कुरा बुझ्नु भएन। रवि लामिछानेलाई लागेको आरोप मात्रै हो। मैले हिजो पनि एकजना मान्छेसँग चाहिँ उहाँको रेकर्ड लिँदै थिएँ क्या, त्यो रवि लामिछानेको बारेमा है।
के कुराको?
अब हो चाहिँ के भने अब नेपाली जनताले कोट फेर्नुपर्छ, कोट बनेको बुझ्नुभयो नि, 35 वर्ष एउटै कोट लाउने होइन नेपाली जनताले, बुझ्नुभयो। त्यो कोट फेर्नु पर्यो, यसको अर्थ भ्रष्टलाई कारवाही हुनु पर्यो, सुशासन दिनु पर्यो, अमन चैन सुशासन दिनु पर्यो नेपाली जनतालाई होइन। अब तपाईँलाई ऋण अहिले झन्डै 93,000 पुगिसक्यो, देश रेड जोनमा परिसक्यो, अब देश कता जाने हो होइन। तपाईँको मैले अहिले भनेको कविता सुन्नुभयो तपाईँले?
भावपूर्ण छ, धेरै नै अर्थपूर्ण छ। तपाईँ त लोक गायक हुनुहुन्छ होइन?
कविता म राष्ट्रिय जनकलाकार, यो देशको पहिलो मान्छे हो म, राष्ट्रिय जनकलाकारको सम्मान पाउने यो देशको पहिलो मान्छे हो
जनकलाकार हो। अनि धनगढीमा बालेन र रविले गरेको त्यो भाषण तपाईँ सुन्नुभयो नि?
होइन। भाषण यस्तो के हजुर, भाषण भनेको चाहिँ दुनियाँ परिवर्तन हुन्छ, लेखेर होइन बोलेर हो, हो लेखेर हुँदैन परिवर्तन, कोठाभित्र लेखेर ठिक छ ठिक छ ठिक छ, त्यो त जनताले हेर्नै बाँकी छ भाइ है, जनताले हेर्नै बाँकी छ।
बोलेर हो, तर रासोपाले लेख्यो त नागरिक करार पत्र हजुरले हेर्नुभयो कि छ कि छैन डाक्टर साहब?
काम गर्नु त ढोका खोलेर भित्र पस्नु पर्यो नि, त्यो ढोका चाहिँ जनताको हातमा छ नि त साँचो। अब साँचो कसलाई दिने भने जनता जनार्दन छन्, जनताले बुझ्नुपर्छ। मैले भने कोट फेर्नुपर्छ, कोट फेर्नुपर्छ भनेको अर्थ 35 वर्ष एउटै कोट लाउने होइन, होइन, एउटै मान्छेलाई 19 चोटि मन्त्री बनाउने होइन, होइन।
होइन।
देश जता जान्छ जाओस्, भोट नयाँलाई दिनुपर्छ, कुरा क्लियर छ मेरो।
भनेपछि रवि र बालेनले के भन्नुभएको छ भने हामी धेरै बोल्ने मान्छे होइन, हामी त काम गर्ने मान्छे हो।
ल म एउटा कुरा बताउनु त तपाईँलाई, ल सुन्नु न, देश चाहिँ मर्न लागेको बुढालाई माया हुन्छ कि युवालाई माया हुन्छ?
युवालाई माया हुन्छ,
युवालाई किन हुन्छ थाहा छ? ऊ त यो देशमा गरिखानुपर्छ नि, 75 वर्षको बुढो त अब बेसी बाँचे 5 वर्ष होला नि, होइन र?
तर युवा त सिङ्गलै जिन्दगी बाँकी छ।
उसको त व्यवहारै गर्न बाँकी छ। अब त्यो साँचो चाहिँ के त, साँचो जुन मेन साँचो हुन्छ नि, त्यो साँचो चाहिँ अब पुरानोबाट दिक्क वाक्क भइसके, कतिचोटि हाल्ने भोट मात्रै क्या, कतिचोटि हाल्ने, त्यही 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 होइन, कतिचोटि हाल्ने। अब यो चोटि जनताले ठुलो अवसर पाएको छन्, यो चोटि नयाँलाई दिनुपर्छ। जस्तो अब महावीर पुनले, तपाईँ यो क्यामेरामा कैद गरेर राख्नुहोस् है, 200% महावीर पुनले चुनाव जित्छ, 200%
कैदी छ अघिदेखि नै। 200% महावीरको विजय भइसक्यो म्याग्दीबाट।
भइसक्यो, अहिले घोषणा गरे हुन्छ है।
रासोपाले र उज्यालो नेपालले साथ दिएर मात्रै जित्नुहुन्छ भन्छन् मान्छेले, फेरि जिते पनि फिर्ता लिए नि उम्मेदवार।
अब जसले जसले
हेर्नुहोस् त, रासोपाले लिएन त फिर्ता, सहयोग गर्यो नि महावीरलाई।
त्यो त धेरै राम्रो। महावीर पुनले एक कप चिया पनि नखाइकन निस्के, यस्तो मन्त्री कोही छ?
एक कप चिया नखाएको
खाएन। दुध पुर्याउने मान्छे मै हो हजुर।
तपाईँले त कसलाई कहिले कुरा हो यो?
अनि के त महावीर पुनलाई उनी यहाँ लैनचौरमा बस्दा
ए धेरै पहिला वर्ष कुरा
अस्ति भर्खर हौ, पहिला त राष्ट्रिय आविष्कार केन्द्रमा हामी सँगै खाने हो, त्यहाँ सागर ढकाल भन्ने एकजना मान्छे छन्, उनको स्वकीय सचिव ऊ बसेको थिए, उनले 1 रुपियाँ तलब पनि खाएनन्, भत्ता पनि लिएनन्।
तपाईँले दुध दिइरहनु भएको।
सागर डाक्टर सागर ढकाल वातावरण विज्ञ हुनुहुन्छ उहाँ, महावीर पुनको स्वकीय सचिव बसे हो, बुझ्नु?
पैसा लिएनन्। तपाईँले दुध दिएको
1 रुपियाँ पनि लिएन। दुध त दिनु पऱ्यो नि त,
महावीर पुनलाई,
हो साथीभाइको नाताले लग्दै ऊ कसैको 1 रुपियाँ पनि खाँदैन, 1 रुपियाँ पनि खाँदैन।
त्यस्तो निष्ठावान राजनीतिज्ञ होइन त।
हो हो,
तर उहाँ वैज्ञानिक हुनुहुन्थ्यो, राजनीतिमा छिरेपछि हेर्नु त उहाँलाई त नसा लागेछ नि, मन्त्रालय छिरेपछि फेरि चुनावमा होमिनु भयो त हेर्नु त, रातारात राजीनामा दिएर हेर्नु त।
ऊ राजनीति गर्ने मान्छे होइन, होइन ऊ राजनीति गर्ने मान्छे होइन। तपाईँको एकजना महावीर पुन, तपाईँ एउटा कुरो बुझिराख्नुहोस् है, महावीर पुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्यो नि। अब एउटा खम्बा योग्य देशलाई चाहिने मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष चुनाव जित्ने भनेको त्यहाँबाट जुन ठाउँबाट उठ्नु भएको छ अहिले घोषणा गरे हुन्छ महावीर पुनले।
महावीर पुन। अरे महावीर पुन राष्ट्रसभाको कसरी हुनुभयो? उहाँ त स्वतन्त्र उम्मेदवार नि।
त्यो यस्तो हो नि, स्वतन्त्र उम्मेदवार अब भनेर उहाँले दर्ता गरिसक्नुभयो, त्रिभुज पनि दिइसक्नुभयो, चिन्ह राज्यले निर्वाचन आयोगले दिएको होइन। अब त्यो चिन्ह चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि त्यो त जान्छ होइन। त्यहाँ त समिति बनाउलान् उनले होइन, युवाहरूको जमात बनाउलान् उनले, योग्य योग्य मान्छेहरूको विचार लिएनन् उनले होइन। अब तपाईँ यो देशलाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो कि देश चाहिँ समृद्धिको ढोका खोलिनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले खोल्नु पर्यो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यो छुट छैन नि हजुर, यदि काम गरेन भन्छ नि योभन्दा पनि खतराको घन्टी बजाउँछ नि जनताले।
के छैन छुट?
फेरि
जनताले जनकारवाही गर्छन्, लछार्छन्।
त्यो त लचार्दैन नि त काम।
अनि राष्ट्रपतिले भनिसकेको छ त 5 वर्षपछि हामीले यी करार, नागरिक करार पुरा गरेनौँ भने हामीलाई भोट नहाल्नुहोस्, बहिष्कार गर्नुहोस्, नैतिकताको आधारमा पदबाट तपाईँहरूले हाम्रो पद खुस्काइदिनुहोस्, राजनीति गर्दैन भनेको हजुरले सुन्नुभयो नि।
ठिक छ, ठिक छ, त्यो त अब पछाडिका कुरा भए। अब भोट लिने कुराहरू, भोट मेरो कुरा बुझ्नु न, भोटलाई भोट कसरी जनता खुसी पार्ने र जनताको काम कसरी गर्ने भन्ने कुराहरू भयो कि चाहिँ जनताले भोट नहालिकन संसद छिर्न पाइँदैन, संसदमा नछिरिकन नीति बन्दैन, नीति नबनिकन नियम बन्दैन, नियम नबनिकन देशको विकास हुँदैन होइन।
होइन, अहिलेसम्म कसैले कुन पार्टी भनेको थियो?
देशको विकास गर्नलाई त नीति बन्नु पर्यो, उहाँहरू जाने त त्यहाँ नीति बनाउनलाई जाने हो होइन। नेता बन्नलाई नीति बनाउन जानेको मान्छे हुनुपर्छ क्या।
त्यो रविजीसँग त्यो क्षमता छ, बालेनसँग त्यो क्षमता छ।
त्यो सबैजनासँग नभए पनि होइन, त्यो योजना दिने चाहिँ त्यहाँभित्र हो नि, बाहिर जनतालाई दिने होइन क्या।